गाडी चाहिँ यसको घर नजिकै हुन्थ्यो अनि खालीमा कोही मान्छे देखिँदैन किनभने चाहिँ आज बहिनीको भ्लगमा पहिलोचोटि आउनु भएको छ। बाटोको अवस्था हेर्नु। गाइज, यता काम भइरहेछ हाम्रो। हामी चाहिँ यताबाट जुस लग्न लागेको। Welcome back to my YouTube channel सुनिकी भनेर। I hope हजुरहरू सन्चै हुनुहुन्छ होला। म पनि मेरो आँखो के अर्को अर्कै भइरहेछ आज चाहिँ। आया, म चाहिँ बिहानै भ्लग स्टार्ट गराउन सोचेको थिएँ, हल्का बिहानैसम्म पछिसम्म सुतेँ अनि के के रेडी हुँदै ठिकै भयो क्या। घर जानुको लागि चाहिँ नि कपडाहरू सबै बाहिर निकालेको थिएँ अनि त्यो कपडाहरू प्याकिङ गर्नुपर्ने थियो क्या। अनि गाडी चाहिँ यसको घर नजिकै हुन्थ्यो अनि हामीहरू तलै भयौँ र दाइले गाडी अगाडि ल्याउनु भएछ क्या। हल्का यतासम्म उतादेखि यतासम्म आइसकेँ मैले चाहिँ। गाडी हल्का अगाडि रुखा छु अरे।
कस्तो बादल आएको
थाक लागिसक्यो मम्मी, स्याफा स्याफा भयो।
कति घर पुग्नुहोस्? 10 बजे।
कति बजे? 10, 12:30, 10 बजे हो ठ्याक्कै। 12:30 1 बजे त पुगिहाल्छु म। पानी पर्ने जस्तो भएको छ क्या हाम्रोतिर मौसम होइन कि आज जस्तै कालै देखाएको छ।
कति गाडी हुन्छ आज। मम्मी।
गाई, यही गाडी हो, यही नजिक हामी पुग्न लागिसक्यो। बाउ दाइ फायर हुनुभएको छ उता।
भर्खर त भिडियो बनाउनु।
हिजो उता गएको थियौँ हामीहरू चाहिँ। आया। सो गाइज, हामीहरू चाहिँ खाली पुगिसकेछौँ। म त सुतेर आएको छु मजाले, यतासम्म सुतेरै आएँ। ऊ त्यो होटलमा खाना खानु हुँदो रहेछ दाइ चाहिँ, अनि यतै रोक्नु भएको छ। अनि यताको मौसम चाहिँ आज पानी पर्न जस्तो भएको छ, पानी परिरहेछ हल्का हल्का न, हल्का हल्का परिरहेछ। यो गाडी पनि आफ्नै दाइ हुनुभयो, ठिक मानेको दाइको गाडी हो क्या, हाम्रै दाइ हुनुभयो उहाँ चाहिँ। म चाहिँ भित्र जान्छु, उहाँले चाहिँ भाले काट्नुभएको छ, भाले खान राख्नु भएको छ। अहिले चाहिँ यो भ्यू पनि देखाएको थिएँ, त्यही पनि मेरो न्यू फोनदेखि म चाहिँ यताको भ्यू, खालीको भ्यू देखाउँछु। सो गाइज, अहिले पनि हामीहरू खालीमै छौँ। कति धेरै भइगयो यार, 2 घन्टा जति भइसक्यो। दाइहरू चाहिँ खाइराख्नु भएको छ, मस्तले रमाइराख्नु भएको छ। मैले पनि खाएँ। मैले चाहिँ उता तातो ऊ चाहिँ पूजाको घरमै खाना खाइसकेको थिएँ, हल्का हल्का भोक लाग्ला, अहिले खान्छु म, अनि फेरि खान्छु, डबलचोटि खाइदिन्छु, केही छैन। अनि आज भोलि आज चाहिँ कस्तो निसेलो जस्तो हुनुहुन्छ नि त, खालीमा कोही मान्छे देखिँदैन, किनभने चाहिँ आज पुनि हो नि त, गाउँतिर आफ्नो घरतिर पठमरा, यतातिरको मान्छेको पठमरा हो कि घरहरू चाहिँ, अनि आफ्नो गाउँतिर गइसक्नु भयो आफ्नो ठाउँतिर चाहिँ। अनि हामीहरू पनि छिट्टो गयो भनेपछि मम्मीहरू जानुहुन्छ होला आज राति चाहिँ, हामी चाहिँ राति जान्नौँ। अनि भोलि चाहिँ के हुन्छ, भोलि त्यतै गएपछि थाहा हुन्छ। घर हेर्नुपर्छ कि मेला हान्न जान पाइन्छ, अब के हुन्छ हेर्दै गरौँ। अघि पानी परिरहेको थियो, अहिले चाहिँ कस्तो भइरहेछ यता उता न। खाली चाहिँ एकदम दामी छ यार। गोठीचौर जतिको त कहाँ होला, गोठीचौर त एकदम वान अफ the best हो आमा। गोठीचौर त मलाई फेरि पछि जानु छ, जान्छु पनि फेरि। यस्तो ठुलो रहर छ क्या मेरो त गोठीचौर बस्ने। खाली पनि राम्रो यो, म खाली धेरै पटक आएको छु नि त, त्यही भएर त्यति साह्रो लाग्दैन। खाली पनि धेरै राम्रो ठाउँ हो। सुरक्षा दिदीहरूले चाहिँ उतातिर भिडियो बनाउनु भएको थियो, उतातिर चाहिँ दिदीहरूले चाहिँ, म चाहिँ यता आएर चाहिँ बनाइरहेको छु चट्ट पारेर। अनि हामी चाहिँ यता अब यताबाट चाहिँ कति थोरै लाग्छ, अब 1 घन्टा बढीमा 2 घन्टामा हामीहरू चाहिँ घरमा पुग्छौँ। अब घरमा के छ चहल पहल हेरौँ, घरमा गएपछि थाहा हुन्छ गाइज। आया, कोही नै हुन्न नि यार, घर आउँदाखेरि पनि साथी आफ्नो मिल्ने जस्तो काला हुन्छ जता गए पनि। यत्तिको हुनु पऱ्यो क्या। खै टावर पनि आउँदैन रहेछ त्यति साह्रो। यताको भ्यू, टोटल भ्यू। टिङ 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 टिङ। कतिखेर गर्नु होला यार। गाइज, अब चाहिँ हामीहरू जान लागिसक्यौँ। दाइ हाई गर्नु। बहिनीको भ्लगमा पहिलोचोटि आउनुभएको छैन?
एकदम।
उहाँहरूले ढिलो गर्नुभयो, उहाँहरूले खाना लाग्नुभयो।
हो,
हो।
हामीले गरेकै हो, ढिलो गरेकै हो। हामी ढिलो गरेकै हो।
दाइ हाई गर्नु न मेरो भ्लगमा।
हाई।
दाइ पनि पहिलो पटक हो मेरो भ्लगमा।
ओके।
दुइटै दाइले ढिलो गर्नुभयो। अब चाहिँ हामी जान लागिसक्यौँ। यता मासु अझै बाँकी छ, हामी मासु लगेर जान्छौँ, हाम्रो घरमा खान्छौँ अझै भन्दै। हामी चाहिँ घरमै खान्छौँ भनेर अब चाहिँ त्यस्तो।
जाउँ।
ल ल जाउँ। ल गाइज, अब चाहिँ हामी हिँड्छौँ। खालीबाट चाहिँ हिँडिसक्यौँ।
हिँड्ने अब गाडीमा कति धेरै प्यासेन्जरहरू त आत्तिसक्यो होला नि। दाइ डर लाग्छ भन्नु। दाइ हाई गरिदिनु त मेरो भ्लगमा। उता दाइ पनि। तपाईँ कहाँदेखि आउनुभयो अरे धारा घुम्न? बुटोलदेखि आउनुभयो होइन हजुर? कहाँ कहाँ पुग्नुभयो त अनि आजसम्म?
धेरै ठाउँ पुग्यो भन्नु।
ए ल ल दाइ बस्नुहोस् बस्नु, उताबाट हो हामीहरूको। हजुर नाइ नाइ दाइ भएको छ। अँ
भाडाबाट बस्छ अगाडि दुईजना मान्छे हाल्छ होला।
ल ल अब यतै बसौँ, हामी जाने बेला घाम लाग्यो त। दाइ लाउनु यो तपाईँ समात्नु। दाइ लाउनु, मेरो ब्यागहरू छ क्या यता। बोक्नु है दाइ, म ब्याग फोटो हानौँ। दाइ भयो लाग्यो? ल राख्नु मेरो ब्याग, त्यो ब्याग राख्नु सुरुमा, अर्को तल यस्तो राखिदिनु, पल्टाइकन राखिदिनु तपाईँ। ल गाइज लाग्यो नि त हामीहरू चाहिँ। हजुर
गाडी चलाउने।
भयो दाइ, भयो मजाले जानु।
म त नुहिडी पसिना आउँछ हिँडेको पसिना आउँछ र नुहिडी पसिना आउँदा
प्यासेन्जरहरू हाम्रा। गाइज हेर्नुहोस् यस्तो दामी भ्यू छ होइन, योदेखि माथि गाउँ छ, यो तल खोला भयो होइन, त्यो चाहिँ खोला हो, त्यो निलो छ नि यो चाहिँ खोला हो। अनि खोला यो माथि गाउँ छ क्या, यो माथि नरियो भन्ने, योभन्दा माथि गाउँ छैन। हामीहरूको त्यो कनक सुन्दरी, यो कनक सुन्दरी वडा नम्बर 1 तिरको यो गाउँ, यो भित्र गाउँ छ क्या। अनि यतादेखि हामीहरू यता यस्तो रोटेट हुन्छौँ, यतादेखि जान्छौँ भित्र जान्छौँ, फेरि यस्तो बाहिर आउँछौँ क्या हामी। सो गाइज अहिले चाहिँ हामी हाम्रो घर पुगिसक्यौँ। अघिको मासु यतै बनाएर खाने अरे दाइहरू चाहिँ, त्यही भएर चाहिँ उताभित्र गइसक्नुभयो दाइहरू चाहिँ। मेरो घर पुगिसक्यो त, म चाहिँ मेरो घर पुगिसकेँ ल। Oh my God. हाम्रो घरतिर चाहिँ अब त्यो देउताहरूलाई लगाइदिनुपर्छ नि त्यस्तो माला। मम्मी चाहिँ उड्न लाग्नु भएको रहेछ।
के भाइ भाइ
मम्मी चाहिँ नुहाइ धुवाइ गरेर चिटिक्क हुनुभएको छ। मम्मी हाई गर, माथि रिन गरिदिनु।
काली काट्छ।
गाइज म चाहिँ काम गर्न लागिसकेँ, मासु कटिङ गर्न लागिसकेँ। अब ताती घर आएपछि काम गर्नुपर्छ थाहा छैन। एउटैलाई दुई तिनचोटि हानिरहेको छु यार। यो खुट्टा काटिसकेको रहेछ यार, एउटा बाँकी रहेछ। मासु यो काट्नुपर्ने हुन्छ। सो गाइज म चाहिँ घरमा चाहिँ बसेको छु अहिले चाहिँ। मम्मी चाहिँ पुनि हेर्न जानु भइसक्यो, मम्मीले चाहिँ घरमा छोडिसक्नुभयो। अनि हामीहरूको टर्की हेर्नु न, यो कति ठुलो भएको छ नि, दुईजना, दुईवटा, एउटा एउटा तिनवटा छ। अस्ति आउँदा, अस्ति नै मैले देखाउँदाखेरि सानो थियो, अनि आजको कस्तो गाउँ नै निसेलो क्या, कोही नै छैनन्, सबै मेला हेर्न गएछन्। अनि गाउँमा त्यो हामीहरूको गाउँ चाहिँ माथि हो नि त, अनि हामीहरू पहिला तलतिर आयो क्या यतातिर। अनि हामीहरूको गाउँमाथि देउता पुज्नको लागि त जानुपर्छ नि त गाउँ, यो पनि गाउँ नै हो हुन त, त्यही पनि पहिलाको गाउँ क्या, त्यतै जानुभएको छ सबैजना। मम्मी जानुभएको छ, अनि बुवा चाहिँ जानुभएको छैन, बुवा यता काम, घरको काम, उता घर काम भइरहेछ नि त। अब म एक दिन देखाउँला। अब 10 गते, 10 11 खै कहिले चाहिँ हामी सर्छौँ, छिट्टै सर्छौँ होला। गाइज म चाहिँ घर जान लाग्छु, हाम्रो घरभित्र। हाम्रो घर चाहिँ 10 गते हो कि कति गते सर्छन् होला। बुवा जहिले पनि फोन गर्नुहुन्छ मैले भिडियो बनाउनु बेलाका। भित्र काम भइरहेछ। यो चाहिँ कलर पछि बिस्तारै लगाउँछौँ हामीहरू चाहिँ। ओ आजभोलि त खतरा भएको छ त।
ओ my God guys, यस्तो भइगएको छ यार, हेर्नु न। ल ठिक छ, प्रगति भएछ, छिटै काम भएछ त बुवा। म गएदेखि यत्रो यो भएको छ, हेर्नु न हाम्रो भान्सा यस्तो हुँदैछ, यतातिर यस्तो छ, पछि बिस्तारै बिस्तारै भन्छ। अब सिधै देखाउँछु, अब यो देखाइसकेपछि त, आज देखाइसकेपछि त। यता चाहिँ काउन्टर हो होइन, हाम्रो चाहिँ काउन्टर पनि ठिकै हुन लागेको रहेछ है। अब यता बनाउन्छ, यता साथै दामी बनाएर छन्। यता चाहिँ यो यस्तै लथालिङ्गै छ, अब कहिलेसम्म बन्छ बन्छ बिस्तारै। अँध्यारो रहेछ। टोइलेटमा टाइल बिछाइराख्नु भएको छ अरे, टाइलहरू यता यता हल्का मात्रै बिछाएछ। ल ल ल ल, यताभित्र यस्तो गर्नुभएको रहेछ, भइरहेछ काम चाहिँ धुमधाम। योहरू चाहिँ यो टाइलहरू हो, भर्खरै आज आयो। हाम्रो यो भित्र यस्तो लगाउनु पर्छ। यो यस्तो किन लगाउँछन् त? त्यो काठ खान्न हुने न कि कलरै हो?
कलर नै हो, कलर नलागेको चाहिँ पलाएको जस्तो भनेर हुन्छ फेरि डबल
लगाइ यता काम भइरहेछ हाम्रो यस्तो। यो काम गरिराख्नु भएको छ। को होला मेरो माथि के भएछ? माथि चाहिँ यो हल्का यो कलर जस्तो यसमा त लगाउनु भएको रहेछ, यता चाहिँ हल्का हल्का लगाउनु भएको रहेछ। माथि चाहिँ कोठा यत्तिकै रहेछ। अब यसमा टाइल साइल बिछाउनु हुन्छ होला। अब बिस्तारै बिस्तारै काम कम्प्लिट कम्प्लिट हुन लाग्छ है। ए म चाहिँ अब जान्छु उता, घरमा कोही छैन नि त, घर छोड्ने कुरा भएन। लगाइ चाहिँ अब अर्कोचोटि सिधै अब फाइनलमा चिटिक्कै भएपछि म देखाउनु पर्छु, देखाउँछु हजुरहरूलाई। तर भान्सा चाहिँ मलाई दामी लाग्यो, काउन्टर पनि ठिकै छ, त्यस्तो नराम्रो छैन। यता यो पाल ढाक्नु भएको रहेछ सबै, यो चाबी लगाउनु भएको छ सबै। यो बाहिर पनि त्यो सिमेन्टी प्लास्टरकै गर्ने भने अनि हल्का छिटो छिटो गर्नु परेर चाहिँ त्यस्तो छिटो गर्नुभयो हो। अनि घरमा कोही छैनन्, एक दुई दिन, एक दुई दिनकै आज राति र भोलि बिहानसम्म म चाहिँ यतै हुन्छु। त्यसपछि नि के कहाँ हुन्छ थाहा हुन्न है। आज एक्लै खानासाना बनाउनु पर्ने हुन्छ घरमा चाहिँ। मम्मी नभएपछि यस्तै हो गाइज, मम्मी नभएपछि खाना बनाउनु पऱ्यो। अनि त्यस्तो बुवा चाहिँ गर्नुहुन्छ, यो कुखुराहरू चाहिँ हुनुहुन्छ, टर्की सर्की हुनुहुन्छ। अब यो कुरा चाहिँ म थाहा पाउन्न। अनि अरू खानासाना मैले पकाउनुपर्छ आज चाहिँ, सबै काम मैले खानासाना पकाउनुपर्छ। अनि खानासाना मिस्त्रीहरूलाई खुवाउनुपर्छ। आज अरू आउनु भएको रहेनछ, भोलि आउनुहुन्छ पुस्याहरू। पुस्याहरू भएपछि त तपाईँहरूलाई थाहा छ त, पुस्याहरू हुन्छ नि काम गर्ने मिस्त्रीहरू। अनि उहाँहरू भएपछि त यस्तो रमाइलो हुन्छ। आज कस्तो निसैलो लागिरहेको, अस्तितिर फुपू पनि हुनुहुन्छ, कोही छैनन् है, कोही पनि छैनन्। सो हाई गाइज, आज चाहिँ नेक्स्ट डे, सबैलाई welcome back to my YouTube channel. It's me Niki Bhandari. I hope हजुर सन्चै हुनुहुन्छ होला, म पनि सन्चै नै छु गाइज। अनि हिजो नै यता आएँ, हिजो नै भ्लग स्टार्ट हिजो नै इन गरेन मैले चाहिँ। अनि आज चाहिँ हामीहरू भेना र म चाहिँ माथि दुध ल्याउन जानु लाग्छौँ। अनि के कस्तो हुन्छ म देखाउँदै जाऊँ हाम्रो ठाउँ कस्तो छ, हेरिदिनु होला लास्टसम्म है। गाइज यो चाहिँ हाम्रो घरदेखि हल्का माथिको भ्यू हो, कस्तो लाग्यो हजुरहरूलाई? हेर्नुहोस्। हेर्नुहोस् यस्तो हुन्छ। म दही नखाने भए खाएको देखाइदिन्थेँ होला।
बड्डा
यस्तो आगो हुन्छ यस्तोहरू। यो हामीले यो पुरै त्यो दही दुध लग्नेहरूले ल्यायौँ। अनि उता पाडोहरू छन्, भेना चाहिँ उता यतै हुनुहुन्छ। त्यहाँ आगो ताप्ने मस्त खानासाना पक।
अल्लै भात अल्लै खानु खाना घरबाट ल्याएछ त।
गाइज यता चाहिँ घोडो छोप्ने काम भइरहेछ। हामीहरूको चाहिँ दुध लग्ने अहिले बिस्तारै दुध लग्ने हो। हेर्नु न कस्तो दामी घोडाहरू छन्। म समातिदियो मम्मी भाइको।
ए पासो लगाउने यसरी, ए छोप्न नसकेर यसरी समात्ने अरे। अँ ए त्यो त गइहाल्यो। अँ होइन, कस्तो डाँडा जाँदामा बस्ने जस्तो मान्यो भाइले। अझै गाइज अब चाहिँ बेलुका बेलुका राति पनि हुन लागिसक्यो, त्यही भएर चाहिँ अहिले सबैजना सबै के अरे सबै यस्तो यता ल्याएर दुने हो क्या। यो पिना मुगुतिरको हो, मुगुतिरको यता ल्याउँछन्। त्यो घुँडो छोप्ने त्यस्तै स्टाइल गरिरहेछन्। अब कतिखेर छोप्छ नै हेरौँ। आउनु त आयो, ल्याउनु त ल्याएन, पढेन, यस्तो डगुरिरहेछ। अँ यो पनि डगुरियो। बिराजु डरै मान्छेन त रे। बा कस्तो मस्त छ यस्तो नाटकको बस्न। दुध खाने भए कस्तो मजा आउँथ्यो होला। यता मेरै पछि आउँछ त। हामी चाहिँ यताबाट दुध लग्न लागेको। हेर्नु सानो हेर्नुहोस् यस्तै हिँड्ने। आया अब यहाँदेखि तल जान्छु।
बाबा क्या खरा त त्यो भरे।
ल गाइज यतादेखि यता पनि अहिले भर्ने हो भन्नलाई चाहिँ दुध चाहिँ यो माना लगेर चाहिँ म उता त्यो दुइटा छ नि, त्यो दुइटाबाट लगेर जान्छु। धोइराख्नु भएको छ, धोइसक्नुभयो कि जस्तो लागिरहेको मलाई चाहिँ। हामीहरू चाहिँ यतैबाटै लग्छौँ। हाम्रो ठाउँ यस्तो छ गाइज, उता माथि भेडाहरू चराइराख्नु भएको छ उतातिर। यो चाहिँ यता चाहिँ हल्का मुगु र जुम्लाको सिमाना हो कि। अनि हामीहरूले बाइक माथि राखेछौँ। होइन भैँसाहरू मात्रै कति छ, भैँसीहरू दुध दही चाहिँ आजभोलि जति पनि पाइन्छ, जति पनि। यो यत्रो भन्ने भनेर ल्याएको मान्छे नपाइरहेको त है। टिङ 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 टिङ। यता यसो खान लाख। अब धुनुहुन्छ बोजूले। देखेन। ल तान। ए त्यही तल राख्नु न। अँ त्यसरी। ए अँ त्यो चढ्यो होला। कति माने कति जति बेच्नुहुन्छ तपाईँहरू? अनि बेच्ने?
अब रोयल त बेच्यो होला।
अँ
म 3 भयो।
ए ए तपाईँको 3 दिन भयो। त्यता चाहिँ दुध भर्न लाग्छु मैले चाहिँ। यो माना हो, एक माना। हामीले चाहिँ सबै ठाउँबाट यताबाट सबै ठाउँबाट भरेर आइसक्यौँ। हजुर चापी ल्याउनु भयो, हेलमेट बिर्सेर आउनु छ। दुध यत्रो भइरहेको छैन, दुध त्यो टिपका विश्वास मान्नुहुन्न। हेर्नुहोस् टन्नै छ दुध। सो गाइज आज चाहिँ भ्लग यति एन्ड गर्छु। Do not forget like, comment, share, subscribe गर्नु चाहिँ नछोड्नुहोस् ल। बाई, मिठो चुप्पा।